बेला यहाँ श्रमदाताहरूलाई पनि देख्दैछौँ हामी। मेयर साहब पनि आइसक्नु भएको छ।
भएको र आर्थिक पनि अभाव भएको कारणले गर्दाखेरि हामीले यो हाम्रो स्वतन्त्र दिदीबहिनी समूहलाई चाहिँ हेल्प मागेको थियौँ। अनि त्यही सन्दर्भमा चाहिँ उहाँहरू यो सामुदायिक भवन भएकोले गर्दाखेरि हामी श्रमदानको आह्वान गरेको खण्डमा हामी जहाँ पनि आउँछौँ भन्नुभएको थियो, त्यसैले उहाँहरू 7 बजेदेखि आइदिनु भएको हो।
निकै नै बाक्लो गुणस्तरीय क्वालिटीको हिसाबले, गुणस्तरको हिसाबले सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म किराँत याक्खा छुम्मा केन्द्रीय कार्यालयमा यति बेलाको यो भवनमा आइपुगेको छु दर्शक महानुभाव। विशेष गरेर चाहिँ यहाँ आज श्रमदानबाट चाहिँ यो भुइँ ढलाई गर्ने काम चाहिँ भइराखेको छ भन्ने कुरा छ र हाम्रा नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यति बेला यहाँ आइपुग्नु भएको छ। ढलाई हुँदैछ दर्शकवृन्द, यति बेला ढलाई भइराखेको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। र यति बेला यहाँ श्रमदाताहरूलाई पनि देख्दैछौँ हामी। नमस्कार। ल है, ल है, ए हे, आज चाहिँ यहाँ ढलाई रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। नमस्कार। ल, यति बेला मेयर साहब पनि आइसक्नु भएको छ। ओहो, ल साथीहरू, यति बेला यहाँ युद्ध स्तरमा चाहिँ नि ढलाई भइराखेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। मेयर साहब पनि आइसक्नु भएको छ। आजको चाहिँ नि यो याक्खा छुम्माको यो भवन ढलाईको श्रमदान गर्नको लागि ढलाईमा चाहिँ उहाँको पनि यति बेला सहभागिता भएको छ भने बिहानैदेखि 7 बजेदेखि ढलाई यहाँ भएको भन्ने कुरा छ।
चाहिँ हाम्रो 7 बजेदेखि नै स्टार्ट भएको। हाम्रो चाहिँ यो सामुदायिक भवन हो, याक्खाहरूको केन्द्रीय भवन हो। हामी चाहिँ सङ्ख्यामा एकदमै अल्पसङ्ख्यक भएर पनि श्रमदानको लागि आह्वान गर्दा पनि मेन अब युवाहरू सबै विदेश, दिदीबहिनीहरू यसो निस्किने त्यति उहाँहरूमा खै अब के भएको, चाहना नभएको कि नभ्याउनु भएको कि त्यति आउन नसक्नु भएको र आर्थिक पनि अभाव भएको कारणले गर्दाखेरि हामीले यो हाम्रो स्वतन्त्र दिदीबहिनी समूहलाई चाहिँ हेल्प मागेको थियौँ। अनि त्यही सन्दर्भमा चाहिँ उहाँहरू यो सामुदायिक भवन भएकोले गर्दाखेरि हामी श्रमदानको आह्वान गरेको खण्डमा हामी जहाँ पनि आउँछौँ भन्नुभएको थियो, त्यसैले उहाँहरू 7 बजेदेखि आइदिनु भएको हो।
मेयरज्यूको पनि उपस्थिति यहाँ हामीले देखिरहेका छौँ होइन। हजुरहरूले चाहिँ निमन्त्रण गर्नुभएको थियो कि उहाँ आफै आउनुभएको खास?
निमन्त्रणा त हामीले दिदीबहिनीहरूलाई गरेको, दिदीबहिनीहरूबाट थाहा पाएर चाहिँ उहाँ आफै आउनुभएको।
है?
सायद उहाँले चाहिँ जुन उहाँमा एक किसिमको अहिले चलिरहेको छ नि एक किसिमको आरोप भनौँ न, उहाँले राईकरण हुनुभयो, अलिक विशेष राईलाई मात्रै फोकस त्यो मेटाउनलाई पनि हो कि सायद, तर उहाँ म जसकोमा पनि जान्छु भनेर आउनुभयो होला। अस्ति राईहरू पनि भएको थियो नि उहाँ साकेला पार्कमा श्रमदान, त्यहाँ पनि हाम्रो दिदीबहिनीहरूको समूह जानुभएको थियो श्रमदान गर्न।
हजुर हजुर
अनि त्यहाँ गइसकेपछि पक्कै पनि हाम्रोमा पनि आउनुहुन्छ होला भनेर चाहिँ बोलाएको, आइदिनु भयो। अनि उहाँहरू मार्फत थाहा पाएर सर पनि आइदिनु भयो। सर आउनुहुन्छ भनेर त हामीले एक्सपेक्ट नै गरेको थिएनौँ।
हजुर, हौसला प्रदान गर्नको लागि पक्कै पनि उहाँ आउनु भएको हो।
हजुर, जस तपाईँहरूसँगै छु सबैसँग, म कुनै एउटा समुदायमा मात्रै फोकस छुइनँ भन्ने कुराको प्रमाण जस्तो लाग्यो, किनभने हाम्रो भित्रभित्र कुरा चल्थ्यो हामीमा पनि, सरले राईहरूलाई मात्रै हेर्नु हुँदो रहेछ जस्तो होइन।
हजुर
हाम्रो साथीभाइहरू दाजुभाइहरूले कुरा गर्दा होइन भनेर त हामीले भनिरहेको थियौँ, तर अब सर प्रत्यक्ष आइदिँदा चाहिँ त्यो कुरा अझ क्लियर भयो, होइन उहाँ जहाँ पनि पुग्नु हुँदो रहेछ श्रमको लागि भन्ने कुरा चाहिँ प्रमाण भयो।
हजुर हजुर। अब धरानको समग्र विकासका कामहरूमा चाहिँ दिदीबहिनीहरू अथवा श्रमदाताहरूको सहभागिता हुन्थ्यो भने होइन, अहिले अब यो सङ्घ संस्था होइन, जातीय संस्थाहरूको भवन निर्माणको लागि पनि उहाँहरू जुट्नु भएको रहेछ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त हृदयदेखि नै धन्यवाद। अनि उहाँहरू चाहिँ एउटा उदाहरण होइन, दिदी बहिनी मलाई हाम्रो यहाँ अग्रज दाजुहरूले अलि जनशक्ति बोलाउनु युवाहरू कोही छ भने भनेर भन्नुभएको थियो, आफन्तहरू भनेर। युवा त सबै विदेश गइसक्नुभयो, हाम्रै दिदी बहिनीहरू हुनुहुन्छ, तर युवाभन्दा कम हुनुहुन्न। हाम्रो मेयर साहबले चाहिँ यस्तो पर्फेक्ट बनाउनु भएको छ नि, भिडभिडमा झुन्डिने भएर उहाँहरू बोल्नुहुन्न हौ अचम्म त्यो क्या।
हजुर
हाम्रो केटा काम श्रम नगर्ने केटाहरूभन्दा धेरै धेरै गर्नुहुन्छ उहाँहरूले।
हजुर।
अनि सबैजना अब आशा छ हाम्रो समुदायलाई पनि यो राम्रै मेसेज गयो। हाम्रो समुदाय मात्रै नभएर अब तपाईँहरू पनि आइदिनु भयो, यो मार्फत जसले हेर्नु भएको छ उहाँहरूमा राम्रो सन्देश गयो। असम्भव केही छैन भन्ने दिदी बहिनीहरू जहीँ पुगिहाल्नुहुन्छ क्या। अहिले चाहिँ मेन उहाँहरू नै हो जनशक्ति भनेकै जस्तो लागिरहेछ।
अब यो याखा छुम्माको भित्र पनि हल छ, फेरि बाहिर पनि हो यो हल, के हो यो चाहिँ?
हजुर, यो बाहिर हाम्रो जग्गा खाली नै थियो, यसलाई चाहिँ उपभोग गरौँ भनेर हामीले चाहिँ यो अलिकति कल्चरल अहिले नभएर कमर्सियल सोचेर चाहिँ यहाँ बाहिर पार्टी प्यालेस बिहाहरू हुँदा यहाँ भुइँ ढलाइ भयो भने सजिलो, प्लस यो माथि ट्रस राख्नु चाहिँ ब्याडमिन्टन कोर्ट बनाउने हाम्रो मेन उद्देश्य हो। यहाँ चाहिँ जुनसुकै समुदायकोले पनि आएर इच्छुकहरूले ब्याडमिन्टन खेल्न सक्नुहुन्छ।
है
अनि अरू बेला पार्टीको बेला पार्टी, अरू बेला चाहिँ ब्याडमिन्टन कोर्टको लागि प्रयोग गर्ने हाम्रो मेन उद्देश्य हो।
आज सकिएला के छ यो?
आज सकिँदैन हाम्रो, खोइ अलिकति यो स्ट्रक्चर के भएर होला, बाक्लो ढलाइ भएर होला, अलिक ढिलो ढिलै मेलो सरिरहेछ।
हजुर हजुर
त्यो हिसाबले चाहिँ हाम्रो योजना आज र भोलिको थियो, आज भोलि पनि सकिन्छ कि सकिँदैन थाहा छैन,
हजुर। ओहो, भनेपछि यो आज सकिँदैन, भोलि चाहिँ सकिएला।
सकिएला।
भोलि पनि श्रमदानै हुन्छ के छ?
भोलि श्रमदान हुन्छ, भोलि पोकाको पाइप तान्नु अधिकांश जानुहुन्छ, दुई चारजना रहेको र यहाँ हामीले पेमेन्ट बेसमा लगाएको मिस्त्रीहरू उहाँहरूले गर्दै गर्नुहुन्छ। अनि फेरि भएन भने
हजुर चाहिँ यो याखा छुम्माको चाहिँ के हुनुहुन्छ?
केन्द्रीय भवन हो यो, केन्द्रीय भवन।
केन्द्रीय हजुर चाहिँ
म चाहिँ याखा छुम्बाको नगर अध्यक्ष, भवन निर्माण समितिको सदस्य
नगर अध्यक्ष, ए भवन निर्माण समितिको सदस्य, नगरको चाहिँ अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष। अनि यो केन्द्रीय भवन चाहिँ अहिले धरान उपमहानगरपालिका हाम्रैमा भएकोले गर्दा विशेष गरेर चाहिँ यो हामीले नै हेरिरहेछौँ।
नगरपालिकाले पनि तपाईँको यो भवनको लागि केही सहयोग गर्नु भएको छ अहिलेसम्म, के छ?
मेयर कोषबाट हामी नै ढिलो भएछौँ माग्न जानै, त्यो भएर कोष सकिसकेको अवस्थामा पुगेकोले गर्दा पनि खाली हात किन भनेर होला सायद सरले 1.5 लाख दिनुभएको छ। प्लस यो जुन ढुङ्गाहरू ल्याएको छौँ नि यहाँ, यो लगाएको ढुङ्गाहरू, यो चाहिँ हामीले यहीँको खोलाबाट नगरपालिकाबाट अनुमति सरले नै समन्वय गरिदिनु भयो, सबै गरिदिएर।
हजुर
अनि त्यहाँ बाटो बनाउँदा पनि एकदम त्यो ट्र्याक्टर ल्याउनलाई पनि चढाउन गाह्रो हुँदाखेरि पनि नगरपालिकाकै जेसिबी दिएर नगरपालिकाको जेसिबीले त्यहाँ बाटो बनाएर ट्र्याक्टर चढाएर ल्याएको धेरै सहयोग छ नगरपालिकाको हामीलाई।
हजुर हजुर।
त्यहाँ स्थानीयसँग अलिकति ऊ पनि भयो, असमझदारी पनि भयो, त्यति बेला पनि मेयर साहब आइदिनु भएको थियो मिलाइदिनको लागि यो ढुङ्गा ल्याएको बेलामा चाहिँ।
ए हजुर हजुर। ए स्थानीयहरूसँग पनि भयो है।
हजुर हजुर, सरको अनि पूर्ण सहयोग छ हामीलाई।
छ। के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा चाहिँ अझ जोस जाँगर चलेको छ। अनि हामीले यसरी नगरपालिकाको सहयोग पाउँछौँ, मेयर साहब आफै आइदिनुहुन्छ, श्रमदातामा यत्रो धेरै जनशक्ति पाउँछौँ भन्ने आशै गरेको थिएन। हाम्रो लागि त यो एकदमै खुसीको कुरा हो। र अब योबाट चाहिँ हाम्रो समुदायको साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई हामीले एक्जाम्पल एउटा दिन सजिलो भयो, श्रमदानबाट यस्तो हुन्छ, यस्तो यस्तो भयो, अब हामी हिँड्नुपर्छ भनेर चाहिँ अलिकति चेतना जगाउनलाई एउटा सहज स्थिति आइदियो। अनि म चाहिँ एकदमै नगर अध्यक्ष अलिकति नेतृत्वमा भएकोले गर्दा पनि मलाई चाहिँ धेरै सजिलो हुन्छ भन्ने कुरामा चाहिँ ढुक्क छु। आशावादी छौँ र असम्भव छैन भन्ने त अब सबैले देखिराख्नु भएको छ। त्यो कुरा चाहिँ हाम्रो समुदायमा पनि लागू हुँदैछ, त्यो देखेर खुसी छु।
अन्तिममा हजुरको नाम पनि भन्नु।
मेरो नाम हेन्सेन याखा।
नगर अध्यक्ष। हस् हस्। दर्शकवृन्द, यति बेला हामी याखा छुम्माका नगर अध्यक्ष एन्सेनी याखासँग हामी थियौँ भने दर्शकवृन्द, यति बेला यो याखा छुम्माको यो भवनको यो बाहिरपट्टिको भागको यो ढलाई यति बेला श्रमदानबाट गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, भर्खरै मेयर साहब आएर केही छिन चाहिँ बालुवा बोकेर, के अरे मसला बोकेर चाहिँ नि उहाँ चाहिँ सघाउनु पनि भयो, हौसला प्रदान गर्नुभयो। तर अफिस जानुपर्ने भएको हुनाले यहाँदेखि उहाँ मेयर साहब चाहिँ निस्किसक्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यति बेला यहाँ याखा समुदायका आम चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू बाहेक अन्य श्रमदाता धरानका विकासको निमित्त जोडिनुहुने, धरानका विकासहरूमा चाहिँ नि अनवरत रूपमा चाहिँ योगदान गरिराख्नुहुने श्रमदाताहरूको पनि यहाँ यति बेला सहभागिता मैले देखिरहेको छु। दर्शक महानुभाव, उहाँहरूको सहभागिताले पक्कै पनि आजको यो उल्लेखनीय काम, नसोचेको काम हुनेवाला छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ टी सर्ट, श्रमदाताको टी सर्ट लगाएर चाहिँ यति बेला उहाँहरू यहाँ हामी देख्दैछौँ।
श्रमदातैबाट श्रमदानबाटै उठाएको।
अलि बास तलतिर बोलाउनु न। हेमराज याखा दाजु हुनुहुन्छ है। के छ त यो कति सेन्टीमा ढलाइ भइराखेको छ, मजबुतको हिसाबले कस्तो छ, यो अलिकति यो बारेमा भनिदिनु न।
यो सबैभन्दा पनि यसको यो ढलाइको बारेमा चाहिँ यो रकम चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको नगर प्रमुखको कोषबाट, उहाँको कोषबाट 1.5 लाख रुपियाँ उहाँले सहयोग गर्नुभइरहेछ। अनि अरू चाहिँ हामी अस्ति यो 2081 सालको देउसे भैलो कार्यक्रम चाहिँ हाम्रो यही केन्द्रीय भवन निर्माणको समितिबाट संयुक्त रूपमा चाहिँ हामी देउसे भैलो खेल्यौँ र लगभग हाम्रो 3-4 लाख रुपियाँ चाहिँ त्यो देउसे भैलोबाट पनि जम्मा भयो। त्यस पछाडि हामीले यहाँ चाहिँ यो ढुङ्गाहरू चाहिँ हामीले श्रम गरेर नै हाम्रो यो भवन निर्माण समितिको एउटा समिति छ, त्यहाँका दाजुहरूले काकाहरूले चाहिँ उहाँहरूले नै अब यो श्रम गरेर नै गरौँ भनेर चाहिँ हामीले यो जस्तै सिमेन्टहरू चाहिँ हामीले किन्यौँ। अनि यो हाम्रो यो ढुङ्गा चाहिँ हामीले यो हाम्रो यहाँ सर्जु खोलाबाट मेयर साहबलाई चाहिँ हामीले एउटा निवेदन दिएर मेयर साहबले चाहिँ तोक लगाइदिनु भएर चाहिँ उहाँले चाहिँ अब ढुङ्गाहरू अब फ्रीमा नै भनौँ न, किन्नु परेन, तर हामीले त्यो ढुङ्गालाई पनि हामी श्रमबाटलाई चाहिँ हामीले चाहिँ अब टिप्ने अथवा लोड गर्ने काम गऱ्यौँ। त्यसले गर्दाखेरि अब त्यहाँ पनि त्यो ढुङ्गा खोलामा टिप्दा पनि त्यहाँको बस्तीहरूले अलिकति हामीलाई अवरोध गर्नु खोज्नुभयो। त्यो पनि मेयर साहबले आएर नै सहजीकरण गरिदिनु भयो। त्यसले गर्दाखेरि यसरी नै यो जुन पनि यो मिस्त्री मात्रै हामीले 2-4 जना लगाइरहेका छौँ, अरू सबै श्रमबाटै गरिरहेका छौँ।
अब श्रमदाताहरू पनि आएर यति बेला याखा समुदायको दाजु दिदीबहिनीहरू बाहेक पनि यति बेला श्रमदाताहरूले पनि आएर सघाइराख्नु भएको रहेछ, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई हाम्रो याक्खा छुम्माको एउटा यो ढलाइ कार्यक्रममा भइरहेकोले उहाँहरू आइदिनु भएछ, उहाँहरूले श्रम गरिराख्नु भएछ। उहाँहरूलाई सिङ्गो किराँत याक्खा छुम्मा र केन्द्र कमिटीबाट, भवन निर्माण समितिबाट र म किराँत याक्खा छुम्माको केन्द्रीय सचिव भएको नाताले पनि उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। फेरि पनि उहाँहरूको सरसहयोग, उहाँको श्रम, उहाँहरूले फेरि पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने म उहाँहरूलाई आशा गर्दै उहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you, thank you, हस्, धेरै धेरै धन्यवाद। त्यसो भए यति बेला धमाधम ढलाई निकै नै बाक्लो गुणस्तरीय क्वालिटीको हिसाबले, गुणस्तरको हिसाबले हामी देखिरहेका छौँ। यसरी ढलाई भइराखेको छ। यहाँ सबैजना जुटिराख्नु भएको छ, निकै रमाइलो छ, यो तपाईँले देख्न सक्नुहुन्छ। र नगरपालिकाबाट पनि केही मेयर कोषको रकम यो भवनको यो ढलाई कार्यको निमित्त चाहिँ दिएको भन्ने खालको कुरा चाहिँ भर्खरै यहाँ जानकारी पनि भएको छ दर्शकवृन्द। र पक्कै पनि जसरी यहाँ यो खालको काम यति बेला भइराखेको छ, श्रमदाताहरूको चाहिँ नि उपस्थितिमा जसले यहाँ श्रम गर्नको लागि यति बेला आइराख्नु भएको छ उहाँलाई एकदमै अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु। जहाँ चाहिँ विभिन्न सङ्घ संस्थाहरू, जातीय संस्थाहरू एकै ठाउँमा आएर होइन सबै जातिलाई चाहिँ एक आपसमा चाहिँ नि सबै संस्थाहरूलाई एक आपसमा सहयोग गर्नुपर्छ भन्ने एउटा भावनात्मक सामाजिक रूपमा चाहिँ नि यहाँ श्रमदाताहरूले त्यो एउटा प्रष्टसँगले चाहिँ नि दिनुभएको पनि यति बेला मैले देखिरहेको छु। दर्शक महानुभाव, श्रमदाताहरूले त्यो खालको एउटा म्यासेज दिइराख्नु भएको छ। दर्शकबिन, भने यो चाहिँ स्टेज रहेछ। यहाँ मसला यहाँ बनिरहेको छ। यहाँ हाम्रो आमालाई देख्न सक्छौँ, यहाँ बनिरहेको छ मसला चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यसरी धरानमा पछिल्लो समय नगरका संरचनाहरू बनिरहेको बेला यसरी विभिन्न सङ्घ संस्थाहरूको भवन निर्माणमा पनि यति बेला श्रमदाताहरू जुट्नु भएको तपाईँलाई म जानकारी गराउँदै म दिपेश याम्पू यति बेला यो किराँत याक्खा छुम्बा भवनको यो परिसरबाट बिदा हुन चाहन्छु। सबैको जय होस्।